2072 साल वैशाख 12 को भूकम्पपछि अनुदान सम्झौता गरेका 8,11,754 लाभग्राही मध्ये 93% घर पुनर्निर्माण गरेको राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले जनाएको छ। पुनर्निर्माण गरिएका आवास संख्या 7,53,104 रहेको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील ज्ञवालीले बताए। यस्तै पहिलो किस्ता वितरण 99.86%, दोस्रो किस्ता वितरण 86.78% र तेस्रो किस्ता वितरण 78.66% पुगिसकेको पनि उहाँले बताउनुभयो। यसै आर्थिक वर्षभित्र निजी आवासको मूलभूत काम सम्पन्न गर्ने लक्ष्य हासिल हुने पनि बताउनुभयो। निजी आवास पुनर्निर्माणका क्रममा प्राप्त भएका 6,34,993 गुनासाहरूको सम्बोधन गरिएको पनि बताउनुभयो।
कोभिड-19 का कारण सिर्जित जोखिमहरूको व्यवस्थापन गर्दै हामीले पुनर्निर्माण तथा पुनर्स्थापना कार्यमा सन्तोषजनक उपलब्धि हासिल गरेका छौँ। पुनर्निर्माण र पुनर्स्थापनाको प्रमुख क्षेत्र निजी आवासमा 93% को उपलब्धि प्राप्त भएको छ। अनुदान सम्झौता गरेका 8,11,754 लाभग्राहीहरूमध्ये घर पुनर्निर्माण सुरु गरेका कुल लाभग्राहीको सङ्ख्या 7,53,104 अर्थात् झन्डै 93% पुगेको छ। पहिलो किस्ता वितरण 79.86%, दोस्रो किस्ता वितरण 86.78% र तेस्रो किस्ता वितरण 78.66% पुगिसकेको छ।
भूकम्पपछि 279वटा असुरक्षित स्थानमा रहेका 4,720 लाभग्राहीलाई सुरक्षित आवासका लागि जग्गाको व्यवस्था मिलाउने र 12,788 भूमिविहीन लाभग्राहीलाई जग्गा व्यवस्थापनसहित घर निर्माण गर्ने वातावरण सृजना भइरहेको पनि बताउनुभयो। क्षतिग्रस्त 920 सम्पदामध्ये 493वटाको पुनर्निर्माण सम्पन्न भइसकेको छ भने 288वटा पुनर्निर्माण भइरहेका छन्। रानी पोखरीको पुनर्निर्माण सम्पन्न भई राष्ट्रपति विद्यादेवी भण्डारीबाट उद्घाटन भइसकेको र धरहराको वैशाख 11 गते प्रधानमन्त्री केपी शर्मा ओलीबाट उद्घाटन गरिने पनि सिईओ ज्ञवालीले बताउनुभयो।
भूकम्पपछि 279वटा असुरक्षित स्थानमा रहेका 4720 लाभग्राहीलाई सुरक्षित आवासका लागि जग्गा व्यवस्था मिलाइएको छ भने 12,788 भूमिहीन लाभग्राहीलाई जग्गा व्यवस्थासहित घर निर्माण गर्ने वातावरण सिर्जना गरिएको छ। क्षतिग्रस्त 920 सम्पदामध्ये 453वटा 93वटाको पुनर्निर्माण सम्पन्न गरेका छौँ भने 288वटा पुनर्निर्माण भइरहेका छन्।
सिंहदरबारको उत्तर, दक्षिण र पूर्वी भागको पुनर्निर्माण सम्पन्न भई गत वर्षदेखि सञ्चालनमा आइसकेको छ। केशर महल, बबर महल, बाल मन्दिर, नारायणहिटी संग्रहालय क्षेत्रमा रहेको रणोदीप दरबार लगायतका पुरातात्विक महत्वका दरबारहरूको जीर्णोद्धार गर्ने कार्य जारी रहेको सिईओ ज्ञवालीले बताउनुभयो। क्षति भई मर्मत गर्नुपर्ने 402 गुम्बा मध्ये 294वटा सम्पन्न भइसकेका छन्। पुनर्निर्माण गर्नुपर्ने 895 मध्ये 100 भन्दा पुराना र 2000 वर्ग फिट भन्दा बढी प्लेफ्ट एरिया भएका र 264वटा गुम्बा मध्ये 36वटा र 100 वर्षभन्दा कम र 2000 वर्ग फिटभन्दा मुनिका 631 गुम्बा मध्ये 101वटाको पुनर्निर्माण कार्य अगाडि बढिसकेको छ। भूकम्पबाट क्षतिग्रस्त कुल 7553 विद्यालयमध्ये 83% विद्यालयको पुनर्निर्माण सम्पन्न भएको छ। बाँकी 17% विद्यालय पुनर्निर्माणको चरणमा छन्। यस्तै 1197 स्वास्थ्य संस्थामध्ये 698को पुनर्निर्माण सम्पन्न भएको र 296को पुनर्निर्माण जारी छ। कुल 415 सरकारी भवनमध्ये 90%को पुनर्निर्माण सम्पन्न भइसकेको छ। सुरक्षा निकायका 216 संरचनामध्ये 214को पुनर्निर्माण सम्पन्न भइसकेको छ। त्यसबाहेक सडकतर्फ 762 किलोमिटर पुनर्निर्माण गर्नुपर्नेमा 525 किलोमिटर पुनर्निर्माण सम्पन्न भएको सिईओ ज्ञवालीले बताउनुभयो।
राष्ट्रको मुख्य प्रशासनिक भवन सिंहदरबारको उत्तर, दक्षिण र पूर्वी भागको गत फागुन 3 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूबाट उद्घाटन भई प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सञ्चालन सुरु भएको छ। केशर महल, बबर महल, बाल मन्दिर, नारायणी सङ्ग्रहालय क्षेत्रमा रहेको रणोदीप दरबार लगायतका पुरातात्विक महत्त्वका दरबारहरूको जीर्णोद्धार जारी छ।
पुनर्निर्माणका लागि दाता सम्मेलन मार्फत छिमेकी मुलुकहरू तथा मित्रराष्ट्र तथा गैर सरकारी संस्थाहरूबाट प्रतिबद्धता प्राप्त भएको 4 खर्ब 10 अर्ब रुपैयाँ मध्ये 67 अर्ब राहत तथा उद्धार एवं अन्य कार्यक्रममा खर्च भएको र भारतीय एक्जिम बैंकतर्फको 49 अर्ब रुपैयाँ नेपाल सरकारतर्फ स्रोतान्तर भएको वास्तविक प्रतिबद्धता 2 खर्ब 94 अर्ब रुपैयाँ मात्र भएको सिईओ ज्ञवालीले स्पष्ट पार्नुभयो। यसमध्ये 243 अर्ब रुपैयाँका लागि सम्झौता भई करिब 72 अर्ब रुपैयाँ परिचालन भएको बताउनुभयो। गैर सरकारी संस्थाहरूसँग करिब 90 अर्ब रुपैयाँ परिचालनका लागि सम्झौता भई करिब 72 अर्ब रुपैयाँ परिचालन भएको छ।
पुनर्निर्माणमा हामीलाई हाम्रा छिमेकी तथा मित्र राष्ट्रहरूबाट ठूलो मद्दत मिलेको छ। दाता सम्मेलनमा प्रतिबद्धता गरिएको 410 अरब रुपैयाँ मध्ये 67 अरब राहत तथा उद्धार एवं अन्य कार्यक्रममा खर्च भएको र भारतीय एक्जिम ब्याङ्कतर्फको 49 अरब रुपैयाँ नेपाल सरकारतर्फ स्रोतान्तर भएको हुँदा वास्तविक प्रतिबद्धता रकम 294 अरब रुपैयाँ मात्र रहेको छ। यसमध्ये 243 अरब रुपैयाँका लागि सम्झौता भई स्रोत सुनिश्चितता भएको छ।
यो अवधिमा भत्केका संरचनाहरू मात्र पुनर्निर्माण भएका छैनन्। पुनर्निर्माण अभियानले महत्त्वपूर्ण गुणात्मक परिवर्तन समेत ल्याएको सिईओ ज्ञवालीले बताउनुभयो। करिब 40 करोड 75 लाख कार्यदिन बराबरको रोजगारी सृजना भएको पनि बताउनुभयो। त्यसबाहेक सिमेन्ट, इँटा, छड, जस्तापाता, क्रसर एवं काठ लगायतका उद्योगहरूको प्रवर्धनमा टेवा पुगेको पनि बताउनुभयो। भूकम्प र त्यसपछिको पराकम्पबाट भएको क्षतिको पुनर्निर्माण र पुनर्स्थापनाको मूल उद्देश्यसहित 2072 पुस 10 गते राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको गठन भएको थियो। प्राधिकरण स्थापना भएको 64 महिना पुगेको छ। यो अवधिमा विपदलाई अवसरका रूपमा उपयोग गरी भूकम्प प्रभावित 32 जिल्लामा निजी आवास, शैक्षिक तथा स्वास्थ्य संस्था एवं पुरातात्विक सम्पदा सहित ठूलो संख्यामा क्षतिग्रस्त संरचनालाई भूकम्प प्रतिरोधी ढंगले पुनर्निर्माण गर्ने काम भइरहेको प्राधिकरणले बताएको छ।